नेपाल प्रहरीका 31औं प्रहरी महानिरीक्षक दिपक थापा विक्रम सम्वत 2028 साल मङ्सिर 8 गते बुबा रामशरण थापा र आमा सावित्री थापाको कोखबाट साबिक सिपाडोल 7 भक्तपुरमा जन्मिनु भएको थियो। उहाँकी अर्धाङ्गिनी रूपा थापा र दुई सुपुत्रीहरू रुदीक्षा र सुदीक्षा तथा सुपुत्र शुभम थापा हुनुहुन्छ।
उहाँले बागेश्वरी माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा हासिल गर्नुभई भक्तपुर क्याम्पसबाट मानविकी तथा समाजशास्त्रमा प्रवीणता प्रमाणपत्र तह र स्नातक गर्नुभएको थियो भने नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक र जनप्रशासन तथा राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ।
विक्रम सम्वत 2052 साल भदौ 19 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक दिपक थापा क्रमशः 2063 भदौ 8 गते प्रहरी नायब उपरीक्षक पदमा, 2072 साउन 8 गते प्रहरी उपरीक्षक पदमा, 2075 फागुन 6 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा, 2079 असार 17 गते प्रहरी नायब महानिरीक्षक पदमा र 2079 चैत 6 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो भने 2081 चैत 5 गते नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकको रूपमा नियुक्त हुनुभएको छ।
प्रहरी महानिरीक्षक दिपक थापाले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ, जसमा 14वटा विदेश तालिम र 11वटा स्वदेश तालिमहरू गरी विभिन्न क्षेत्रका 25वटा तालिमहरू रहेका छन्।
प्रहरी सेवा प्रवाह गर्ने क्रममा नेपाल प्रहरीको पेरुजु फछ्यौट कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्नुभएकोले प्रहरी महानिरीक्षक दिपक थापा विक्रम सम्वत 2075, 2076, 2077 र 2078 सालमा नेपाल सरकारबाट प्रशंसा पत्रसहित पुरस्कृत हुनुभएको थियो।
प्रहरी सेवामा प्रवेश गर्नुअघि कन्या माध्यमिक विद्यालय भक्तपुरमा शिक्षण पेसामा संलग्न रहनुभएका प्रहरी महानिरीक्षक थापाले नेपाल प्रहरी सङ्गठनमा नीति निर्माण तथा सङ्गठन व्यवस्थापन र विभिन्न चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। आफ्नो कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप सुप्रबल जनसेवाश्री, प्रबल जनसेवाश्री, परदेश सेवा पदक, गोर्खा दक्षिण बाहु चौथो, संयुक्त राष्ट्रसङ्घ पदक, प्रहरी सेवा पदक, वीरेन्द्र ऐश्वर्या सेवा पदक, गद्दी आरोहण रजत पदक, दैवी प्रकोप पीडितोद्धार पदक, दुर्गम सेवा पदकबाट उहाँ विभूषित हुनुहुन्छ भने यस अवधिमा 16वटा प्रशंसा पत्र र 21वटा नगद पुरस्कारहरू साथै विभिन्न कदर पत्रहरूबाट समेत सम्मानित हुनुहुन्छ।
कानुन सम्मत विवेकपूर्ण कर्मलाई सर्वोपरि ठानी सदैव उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक थापाले विभिन्न जिम्मेवारी वहन गर्ने क्रममा प्रहरी निरीक्षक पदमा रहँदा इलाका प्रहरी कार्यालयहरू काभ्रेको बनेपा, रूपन्देहीको बुटवल र रौतहटको गरुडा तथा जिल्ला प्रहरी कार्यालय रुकुमका साथै नेपाल प्रहरीको आवासीय विद्यालयहरूको प्रमुखको रूपमा साँगा काभ्रे, डोटी तथा रौतहटमा नेतृत्व गर्नुभएको थियो। यसका साथै उहाँले प्रहरी नायब उपरीक्षक पदमा रहँदा महानगरीय प्रहरी वृत्त महाराजगञ्ज, पश्चिम क्षेत्रीय तालिम केन्द्र बुटवल र जिल्ला प्रहरी कार्यालयहरू खोटाङ, सुनसरी, मोरङ र मकवानपुरको कमान सम्हाल्नु भएको थियो। यसैगरी उहाँले प्रहरी उपरीक्षक पदमा रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मध्य पश्चिमाञ्चल क्षेत्रीय कार्यालय सुर्खेत र बुटवलमा समेत नेतृत्व गर्नुभएको थियो। उहाँ प्रहरी वरिष्ठ उपरीक्षक पदमा रहँदा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा समेत जिम्मेवारी वहन गर्नुभएको थियो। साथै प्रहरी नायब महानिरीक्षकको रूपमा बागमती प्रदेश प्रहरी कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभाग, आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयको समेत कमान्ड सम्हाल्नुभएका उहाँले प्रहरी अतिरिक्त महानिरीक्षक पदमा रहँदा काठमाडौँ उपत्यका प्रहरी कार्यालय र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुखको रूपमा समेत रहनुभई प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्दै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्न सफल हुनुभएको छ।
आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रहरी महानिरीक्षक थापाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँ आफ्नो सेवाकालमा संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत डार्फर सुडान र लाइबेरियामा शान्ति स्थापनार्थ खटिनुभई नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ।
यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापालाई विक्रम सम्वत 2081 चैत 5 गते गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहबीच गृह सचिव गोकर्णमणि दुवाडीले दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको थियो।
उक्त अवसरमा प्रहरी महानिरीक्षक थापाले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्नुभयो।
काँधमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र सेवाको पवित्र कार्यमा वीरगति प्राप्त गर्ने सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण समेत गर्न चाहन्छु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते अङ्गभङ्ग हुनुभएका प्रहरी सदस्यहरूको योगदानको स्मरण गर्दै शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको समेत कामना गर्दछु। प्रहरी जस्तो पवित्र सेवा रोजी सेवा प्रारम्भ गरेर आज करिब 3 दशकको झन्डै झन्डै 3 दशकको लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड क्रमशः समाप्तितर्फ लम्किरहँदा यस सङ्गठनको नेतृत्व गर्ने गौरवशाली र चुनौतीपूर्ण अवसर प्राप्त गर्नु निश्चय नै गौरवको क्षण हो र यो क्षण मेरा लागि केवल गौरवको मात्र नभई गम्भीर जिम्मेवारी बोधको समय पनि हो। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको जिम्मेवारी आफ्ना सहकर्मी र मेरा मातहत प्रहरी कर्मचारीहरूप्रति कुनै पनि पूर्वाग्रहको भावना नराखी निष्पक्षताका साथ निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीलाई व्यावसायिक, स्वच्छ, रचनात्मक र नागरिक मैत्री सङ्गठनको छवि बनाउन साथ, सहयोग र पृष्ठपोषणका लागि म आम नागरिक, नागरिक समाज, सञ्चार जगतप्रति हार्दिक धन्यवाद समेत दिन चाहन्छु। भविष्यमा पनि यस्तै सहयोग र सहयात्रा हुनेछ भन्ने समेत मैले विश्वास लिएको छु।
साथै सुशोभन पश्चात गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई सफल कार्यकालको लागि शुभकामना समेत दिनुभयो।
नेपाल प्रहरी जस्तो गौरवशाली सङ्गठनको प्रमुख जस्तो गरिमामय पद प्राप्त गर्नुभएको छ। यो प्राप्तिका लागि हार्दिक बधाई दिँदै तपाईँबाट यो पदको गरिमा र नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चैन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य प्राप्तिमा तपाईँबाट महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। करिब 3 दशक लामो तपाईँको व्यावसायिक जीवनमा तपाईँले प्रदर्शन गर्नुभएको कर्तव्यपरायणता, व्यावसायिक दक्षता, कार्यकुशलताको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले तपाईँप्रति विश्वास गरेर थप जिम्मेवारी प्रदान गरेको छ। यसलाई निष्ठापूर्वक इमान्दारिताका साथ पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी, नेपालको संविधान, नेपाल सरकार, आम नागरिक जनताप्रति पूर्ण जवाफदेही र वफादार रही उच्च स्तरको कार्य सम्पादन प्रदर्शन गर्दै नागरिकको मन मुटुमा ढुकढुकीको रूपमा नेपाल प्रहरी बस्न सफल हुनेछ भन्ने मैले अपेक्षा र विश्वास पनि लिएको छु। साथै माननीय मन्त्रीज्यूको निर्देशन समेतका आधारमा नागरिकले अप्ठ्यारो परेर नेपाल प्रहरी सम्झँदा तत्काल सहायता दिन पुग्ने गरी आड भरोसा दिन सक्ने किसिमको चुस्त दुरुस्त सशक्त र जिम्मेवार नेपाल प्रहरी बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यमा नेपाल सरकार, गृह मन्त्रालय सदैव विगतमा झैँ साथ, सहयोग, समन्वय र अभिभावकत्व ग्रहण गरि नै रहेको छ विगतमा पनि र आगामी दिनमा पनि त्यो अभिभावकत्व प्रदान गर्ने नै छ, त्यसले निरन्तरता पाउने नै छ। म त्यसमा आश्वस्त पार्न चाहन्छु।
दर्जानी चिन्ह सुशोभन पश्चात नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापालाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए। उहाँको सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारद टोलीले सम्मान सलामी अर्पण गरेको थियो।
सम्मान गारद प्रहरी महानिरीक्षक सलामी अर्पण गर्न अर्पण सस।
सोही अवसरमा प्रहरी महानिरीक्षक थापाले कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो।
स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक थापा आफ्नो कार्यकक्षमा जानुभई पदभार सम्हाल्नु भएको थियो।
उक्त दिन आयोजित विशेष समारोहमा नेपाल प्रहरीका कर्मचारीहरूलाई नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापाले निर्देशन सम्बोधन गर्नुभएको थियो।
मेरो टिम भनेको 79,541 टिम हो, सबै हो, प्रहरी नै हो, सङ्गठन नै हो, बायसनेस मबाट हुँदैन। यो अवस्थासम्मको यात्राको लागि सबै साथीहरूबाट भएको साथ सहयोगको लागि यहाँहरू सबैलाई धन्यवाद छ। र नेपाल प्रहरीको विकल्प स्रोत साधन एवं अधिकार सम्पन्न सुदृढ नेपाल प्रहरी नै हो भन्ने तथ्यलाई हृदयङ्गम गर्न र समृद्धिशील एवं महत्त्वपूर्ण सङ्गठनको लक्ष्य प्राप्तिका लागि सामूहिक भावना र एकताका साथ कार्य गर्न पुनः एकपटक सबैमा अनुरोध गर्दछु।
देश र नागरिकको लागि नेपाल प्रहरीमा उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गर्दै नेपाल प्रहरी संगठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। नवनियुक्त प्रहरी महानिरीक्षक दिपक थापालाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।